जब थाहा भयो, मङ्सिर 4 ले देखायो, त्यस पछाडिको वैशाख 10 ले देखायो, त्यसपछि पहिलोपटक सरकारमा हामी जाँदै गर्दा हामीले देखाउन कोसिस गऱ्यौँ, त्यसपछि पछिल्लो समय 4 महिना सरकारमा बस्दाखेरि स्पष्ट रूपमा हामीले देखायौँ। त्यसपछि थाहा भयो सबैलाई यिनीहरू साँच्चै नै केही गर्न आएका रहेछन्। त्यति मात्रै होइन, कतै हामीले खाइरहेको, हामीले लिइरहेको भागै खोस्न आएका रहेछन्, साँच्चै यो देशको नागरिकलाई चाहिँ सुसूचित गर्न आएका रहेछन्, भ्रष्टाचारको अन्त्य गर्ने नै भए जस्तो छ यिनीहरूले। त्यस कारणले हाम्रो चाहिँ राजनीतिलाई जसले जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरूको हताश आत्तिने त्यो अवस्थाले गर्दाखेरि कहिलेकाहीँ नेतृत्वलाई केन्द्रलाई चाहिँ लखेटिरहेको जस्तो, केन्द्रले गल्ती नै गरेको हो कि क्या हो जस्तो तपाईँहरूलाई सशङ्कित बनाउँछ। त्यस कारणले म फेरि तपाईँहरूलाई भन्छौँ, हामी त्यही हौँ। 2079 साल असार 7 गते जे बोलेका छौँ त्यसलाई परिमार्जन गर्दै लिएर जान्छौँ, तर हामी त्यही हौँ, हामी त्यहाँबाट विचलित हुन सक्दैनौँ। त्यस कारणले हामी त्यही हौँ। अनि हामी कहाँ फरक छौँ भनेर कहिलेकाहीँ भन्छ। हामी धेरै कुरा केही भन्नु पर्दैन, दुईटा कुरा भनिदिनुहोस्। एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार गरेको केही समय थाहा चाहिँ पाउनु पर्यो, त्यो भ्रष्टाचार हो भन्ने चाहिँ प्रमाणित हुनु पर्यो। प्रमाणित भएपछि हामीसँग कुनै बाटाहरू छैन जुन जोगाउने, त्यो अन्त्य नै हो। हाम्रो राजनीतिमा जबसम्म ऊ सुध्रिएर आउन सक्दैन तबसम्म उसले जनतालाई केही दिन्छु भनेर आएको मान्छे आफ्नै पार्टीभित्र बसेर भ्रष्टाचार गर्न सक्दैन। एउटा यो फरक देखाउन सक्नुहुन्छ। अर्को त्योभन्दा पनि सजिलो फरक देखाइदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै नेताले आफ्ना श्रीमतीलाई, आफ्ना दिदीलाई, आफ्ना भाइलाई, आफ्ना बहिनीलाई आफू भएको कारणले, आफू नेता भएको कारणले पदमा पुर्याउने र मन्त्री बनाउने अनि सांसद बनाउने काम गर्दैन।
पुरानो गणराज्यको झल्को दिने गरी यहाँहरूले जसरी आर्थिक रूपमा आत्मनिर्भरता, सामाजिक सद्भाव र सौहार्दता अनि सांस्कृतिक रूपमा मौलिकपनलाई जोगाइरहन सफल हुनुभएको छ, नेवाः सभ्यताको संरक्षणमा त यो महत्त्वपूर्ण छ नै। यसका साथै समग्र देशकै सांस्कृतिक संरक्षणका लागि पनि यसको महत्त्वपूर्ण योगदान रहेको छ। आफ्नै उत्पादन, आफ्नै व्यापार, आफ्नै वेशभूषासहित खोकनावासीले जसरी सबै क्षेत्रमा मौलिकता स्थापित गर्न सफल हुनुभएको छ, यो समग्र मुलुककै लागि नमुना योग्य हो भन्ने मलाई लागेको छ। यहाँहरूले सामाजिक एकता, भाषा संस्कृतिको संरक्षण, मूर्त र अमूर्त संस्कृतिको प्रवर्धन गर्न निर्वाह गरेको भूमिकालाई राज्यले पनि यथेष्ट सम्मान गर्न आवश्यक छ। खोकनालाई नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमै स्थापित गर्न आवश्यक छ। यसलाई सन् 1996मा युनेस्कोले आफ्नो अस्थायी सांस्कृतिक सम्पदा सूचीमा राखेको थियो। त्यसपछिको प्रक्रिया कहाँ पुगेको छ, त्यसको खोजी गरेर विश्व सम्पदा सूचीमै सूचीकृत गर्ने सम्भावना कति हो, यसमा नयाँ पुस्ताले विशेष खोज अनुसन्धान गर्न र त्यसको लागि आफ्नो पहल बढाउन जरुरी छ। नेवाः सभ्यतालाई स्थापित गर्न हामीले केही महत्त्वपूर्ण काम थालेका छौँ। यहाँ पहिला पनि वक्ता साथीहरूले, खास गरी पम्फा भुसालले केही कुरा राख्नु भएको छ। मैले पहिलो पटक प्रधानमन्त्री हुँदा 65 सालमा नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता प्रदान गर्ने घोषणा गरेको थिएँ भने पछिल्लो पटक सरकारको नेतृत्व गरेको बेलामा 2080 साल कार्तिक 27 गते मन्त्री परिषद बैठकबाट नेपाल सम्बतलाई हरेक सरकारी कागजातमा उल्लेख गर्ने व्यवस्था मिलाएको छु र यसले नेवारी भाषा र उनीहरूले आफ्नो मौलिक संस्कृतिको लागि गरेको लामो सङ्घर्ष र त्यागको सम्मान भएको मैले महसुस गरेको छु। अब पनि सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै नेपाली जनताले देखेको समाजवाद निर्माणको सपना पुरा गर्न यो समुदायले ऐतिहासिक र निर्णायक भूमिका निर्वाह गर्ने मेरो विश्वास छ। व्यक्तिभन्दा समुदायको हितमा केन्द्रित हुने, व्यक्तिगत स्वार्थ र व्यक्तिगत हितमा भन्दा आफ्नो समुदायको समग्र हितमा केन्द्रित हुने नेवाः समुदायले गरिरहेको सामाजिक अभ्यास एक प्रकारले भन्ने हो भने समाजवादकै भ्रूण हो। समाजवाद यस्तै प्रक्रियाबाट अगाडि आउने हो। यसलाई अझै परिष्कृत र परिमार्जित गर्दै लैजान सकियो भने मौलिक सभ्यताको संरक्षणसँगै नवीन सभ्यताको थालनीमा पनि ठुलो योगदान पुग्ने मैले विश्वास लिएको छु।
अहिले हामीले सत्य निरूपण तथा मेलमिलाप र व्यवहार्यता सम्बन्धी आयोग सम्बन्धी जुन ऐनमाथिको संशोधन विधेयक पारित भएर यो प्रक्रिया अगाडि बढ्दैछ। यही सन्दर्भमा हामीले प्रधानमन्त्रीजीलाई भेटेर यो कार्य छिटो सम्पन्न होस् भन्नुको निम्ति हाम्रो पार्टीको तर्फबाट शुभकामना सहित चाहिँ हामीले केही 19वटा हाम्रा बुँदासहितको हामीले प्रस्तुत गरेका छौँ। त्यसो गर्ने क्रममा उहाँ हाम्रो पार्टीको तर्फबाट शहीद तथा बेपत्ता परिवार र द्वन्द्व प्रभावित परिवारको सम्बन्धी विभाग छ, त्यसको चाहिँ प्रमुख राजु नेपाली हुनुहुन्छ र उहाँले र म संयोजकको तर्फबाट हामीले संयुक्त रूपमा आज प्रधानमन्त्रीले त्यो हामीले पेश गरेका छौँ। यसको मूल सार चाहिँ के हो भने 18 वर्ष भइसक्यो शान्ति प्रक्रियामा देश अगाडि बढेको, तर संविधान बन्यो, सेना समायोजन भयो, तेस्रो जुन पक्ष थियो सङ्क्रमणकालीन न्याय सम्बन्धी सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगको काम सम्पन्न गरेर देशमा दिगो शान्ति मेलमिलाप कायम गर्ने काम बाँकी छ। त्यसैले यो काम चाहिँ अब जसरी पनि पुरा गर्नुपर्छ। यो कुनै पार्टी विशेषको, समूह विशेषको चाहिँ यो होइन। त्यसैले हामी सबै मिलेर यसलाई सम्पन्न गरौँ भन्ने हाम्रो पार्टीको मुख्य चाहिँ धारणा हो र त्यही हामीले व्यक्त गरेका छौँ। यसमा हाम्रो मुख्य सुझाव हामीले के दिएका छौँ भने यो चाहिँ सहमति बिना यो हुँदैन, किनकि हाम्रो शान्ति प्रक्रिया एउटा विशिष्ट प्रकृतिको छ। यो एउटा पक्षले जितेको अर्कोले हारेको होइन। हामी दुवैले एउटा सहमति गरेर आएको हुनाले त्यति बेलाका द्वन्द्व र दुई पक्ष थियौँ, वास्तवमा तीन पक्ष थियो। राजतन्त्रलाई त हामीले दुवै पक्ष मिलेर अन्त्य गऱ्यौँ तीन पक्षमा। त्यसबाहेकका चाहिँ दुईवटा संसदीयवादी शक्तिहरू र तत्कालीन माओवादी शक्ति नै अहिले चाहिँ राजनीतिका विभिन्न नाउँबाट विभिन्न धारमा चाहिँ अहिले छन्। त्यसैले यी दुईवटा शक्तिहरू मिलेर मात्रै यो सम्पन्न हुनसक्छ भन्ने कुरालाई ध्यान दिँदै यसको निम्ति चाहिँ यो सङ्क्रमणकालीन न्यायभन्दा मान्छेले कानुनी जस्तो कुरा मात्रै बुझ्छन्, कानुनी मात्रै कुरा चाहिँ होइन, यो चाहिँ राजनीतिक कानुनी चाहिँ प्रक्रिया हो। त्यसैले अब यी आयोगहरू निर्माण गर्दाखेरि दलीय अथवा चाहिँ सङ्कीर्ण सोचको आधारमा होइन कि राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा विश्वसनीयता भएका त्यस्ता व्यक्तित्वहरूको नेतृत्वमा यसलाई सम्पन्न चाहिँ गरिनुपर्छ र सङ्क्रमणकालीन न्यायका जुन अन्तर्राष्ट्रिय मान्यता छन् र त्योभन्दा पनि अझ बढी यो प्रक्रिया हाम्रो आफ्नै नेपालीहरूको मौलिक प्रक्रिया भएको हुनाले हामीले यसको नामै सत्य निरूपण तथा मेलमिलाप आयोग भनेका छौँ। सत्यको अन्वेषण गर्ने, तथ्य पत्ता लगाउने, त्यसको जानकारी सम्बन्धित पक्षहरूलाई दिने र पीडितहरूलाई चाहिँ परिपूरणको व्यवस्था गर्ने र गैर न्यायिक ढङ्गले त्यस्तो चाहिँ केही गतिविधि भएको छ भने त्यसलाई सङ्क्रमण न्याय अन्तर्गत नै त्यसलाई सम्बोधन गर्ने र अन्ततः चाहिँ मेलमिलाप कायम गर्ने, दिगो शान्ति कायम गर्ने र अगाडि बढ्ने भन्ने हो। त्यसैले यिनै कुरालाई केन्द्रमा राखेर हामीले चाहिँ 19 सूत्रीय हाम्रा मागहरू प्रस्तुत गरेका छौँ। प्रधानमन्त्रीले सकारात्मक ढङ्गले ग्रहण गर्नुभएको छ। हाम्रो विश्वास के छ भने अब हामीले कुनै पक्ष विपक्ष नभनिकन यसलाई चाहिँ छिटो समाधान गर्नुपर्छ।